दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईलाई बर्दिया खबरमा। दर्शकबिन, आज हामी बर्दियाको बारबर्दिया नगरपालिका वडा नम्बर 9 बनगाई अन्तर्गत रहेको यस श्री जनकल्याण सामुदायिक वन उपभोक्ता समूहमा छौँ। दर्शकबिन, यो वन हजुरहरूले दृश्य देख्न सक्नुहुन्छ। यो वन स्वयं आफैमा एकदम सुन्दर रमणीय देखिरहेको छ। यस वनमा चाहिँ यस वनका उपभोक्ता समूहका हाम्रो सरहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको रहेछ। यहाँ चाहिँ यो वनलाई हेर्दाखेरि नै हजुरको एउटा किसिमको घुमौँ हेरौँ जस्तो दृश्य छ यहाँ। दर्शकबिन, यसै विषयमा हामी चाहिँ आज यस वनमा चाहिँ के कस्ता कार्यहरू भइरहेका छन्, यसमा चाहिँ सम्बन्धन प्रणाली लागू भएको छ कि छैन, अनि यो वन कति हेक्टरमा फैलिएको छ, यसमा चाहिँ जङ्गली वन्यजन्तु र मानव सहअस्तित्व बीच को दूरी कसरी कायम गर्न खोजिराख्नु भएको छ, त्यो द्वन्द्वलाई कसरी नियन्त्रण गर्न खोजिराख्नु भएको छ, उहाँहरूको यसै विषयमा रहेर हामी चाहिँ केही छलफल गर्नेछौँ। यसै विषयमा उहाँहरूसँग हामी कुरा गर्नेछौँ। नमस्कार हजुर, हजुरलाई स्वागत छ बर्दिया खबरमा।
नमस्ते। हजुर, मेरो हरिबहादुर खड्का,
हजुरको शुभ नाम सर? ए सर, हजुर यो वनको के हुनुहुन्छ हजुर?
म वनको सदस्य।
हाम्रो हरि सरसँग हामी कुरा गर्दैछौँ। यो वनको विषयमा केही भनिदिनुहोस् न छोटो।
यो वन अति नै राम्रो, चारैतिर हामीहरूले तार बार यताउति सम्पूर्ण त लगाइसकेका छैनौँ, लगाइसकेका छौँ। हाम्रो फाल लाइनहरू बिचमा अग्नि नियन्त्रण यताउति राखेर राम्रोसँग गरेका छौँ। साल हाम्रो सालको बिरुवा लगभग 250 हेक्टर जतिमा छ, राम्रो उत्पादन भइरहेको छ। अब यसलाई अलिकति एक्लाउने पत्ल्याउने काम बिचबिचमा गरिरहेका छौँ, अझ केही गर्न बाँकी पनि छ।
यो हजुरको यो उपभोक्ता समूहमा चाहिँ कति घरधुरी आबद्ध हुनुहुन्छ नि?
हाम्रो 355 जति
355 घरधुरी हुनुहुन्छ होइन? अनि यस वनबाट आएको आय आर्जन पनि हुन्छ होला होइन?
हुन्छ
यसको यो रकमलाई हजुरहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको?
रकम। अब हामीले वनमा नै लगानी पनि गरेका छौँ। अनि अब तारबार वनरक्षक, अब वनमा एक्ल्याउने पत्ल्याउने फाल लाइन बनाउने, बग्न अग्निरेखा कोर्ने वनमा नै उ भइरहेको छ। बढी जसो बाटाघाटोमा पनि केही रकमहरू लगाउँछौँ, विद्युतमा पनि लगायौँ, विद्यालयमा पनि लगाउने गरिरहेका छौँ। केही
अनि हजुरहरूले चाहिँ यो वनलाई चाहिँ संरक्षण गर्न लाग्नुभएको कति भयो सर?
संरक्षण गर्न लागेको हाम्रो लगभग 29 वर्ष भइसक्यो,
29 वर्ष। कति सालदेखि होला हजुर?
55, 54, 55देखि।
त्यसपछि हजुरहरूको यो स्वामित्व समूहमा कसरी आबद्ध व्यवस्थापन कसरी गर्नु यसलाई?
यसलाई आबद्ध त अब पहिला हामीले संरक्षण गर्दै आयौँ 5-7 वर्ष, त्यसपछि जिल्ला वनमा गएर हामीले दर्ता गरायौँ, कार्ययोजना बनायौँ। त्यसपछि कार्ययोजना अनुसार नै वनको नीति नियममा रहेर नै अब ढाला पडा सुक्खा काट्ने गऱ्यौँ। अब अहिले दिगो वन व्यवस्थापनको नियमअनुसार नै काट्ने छाट्ने काम भइरहेछ।
गएको आर्थिक वर्षमा हजुरहरूले चाहिँ कति बिरुवा कटान गर्नुभयो हजुर?
गएको उसमा हामीले ढाला पडा यसरी गरेर टोटल सानो ठुलो गरेर 134 रुख कटेको थियो।
धन्यवाद। हामी फेरि हजुरसँग जोडिनेछौँ एकछिनपछि। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, देवेन्द्र थापा हजुर।
हजुर चाहिँ यो उपभोक्ता समूहको के हुनुहुन्छ हजुर? पद
म जनकल्याण सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष।
अध्यक्षजीसँग कुरा गर्दैछौँ दर्शक यहाँ हामी। अध्यक्षज्यू, हजुरले चाहिँ यो यत्रो कति 200 कति हेक्टर भन्नुभयो?
371.92।
371.92 हेक्टरमा फैलिएको यस सामुदायिक वनमा अब वन्यजन्तुको पनि त्यत्तिकै त्रास होला होइन? यसलाई चाहिँ हजुरहरूले कसरी सहअस्तित्व कायम गर्न के के कार्ययोजनाहरू बनाउनु भएको छ, के के गरिराख्नु भएको छ, त्यो थोरै बताइदिनु।
हामीले वनको नीति नियममा रहेर गर्नुपर्ने कामहरू तारबारदेखि लिएर वन हेरालुहरू खटाएर गर्नुपर्ने कामहरू मानव सहित वन्यजन्तुलाई आफ्नो स्थानमा सुरक्षित राख्ने हिसाबले काम गरिरहेका छौँ।
अनि हजुरको यो सामुदायिक वन नजिकै रहेका चाहिँ बस्तीहरूमा वन्यजन्तुले कुनै क्षति पुऱ्याएको त छैन नि अहिलेसम्म?
अहिलेसम्म कुनै पनि क्षति पुर्याएको छैन, मानवीय क्षति भएको छैन। सामान्य अब बाख्रा ओख्रा पशुपन्छीहरूलाई क्षति पुर्याएको छ।
दर्शकबिन, उहाँहरूको कुरा सुन्दा लाग्छ यहाँ पक्कै पनि उहाँहरूले धेरै मेहनत गर्नुभएकै छ। यहाँ चाहिँ यो वनलाई जोगाउन र मानव वन्यजन्तुको सहअस्तित्व कायम गर्नलाई उहाँहरूको प्रयास निकै महत्त्वपूर्ण रहेको देखिन्छ। अनि हजुरले चाहिँ अब यसबाट बनेका जुन आय आर्जन छन् यसलाई चाहिँ हाम्रो जनकल्याणमा कसरी व्यवस्थापन गरिराख्नु, जनकल्याण हितको लागि कसरी यो व्यवस्थापन गरिराख्नु भएको छ? कतैतिर हजुरहरूले चाहिँ स्कुल विद्यालयहरूमा अनि ट्रस्टहरूमा दिनुभएको छ कि छैन?
हामीले गर्नुपर्ने यस जङ्गल पहिलो प्राथमिकता हामीले वनलाई नै दिन्छौँ। वनमा हामीले 60% लगानी गर्छौँ। बाँकी रहेको रकम चाहिँ स्थानीय बाटोघाटो, स्कुल लगायतका विभिन्न स्थानमा हामीले दुखी गरिबलाई हामीले चाहिँ वितरण गर्ने गरेका छौँ।
समुदायको निर्णय, समूहको निर्णय अनुसार हामी सम्पूर्ण कामहरू नियम तरिकाले राम्रोसँग गरेका छौँ।
अध्यक्षजी, हजुरको चाहिँ अब यो वनले चाहिँ भविष्यमा के के गर्ने योजना छ यसबाट भन्नुहोस् त।
भविष्यमा हामीले यो वनबाट गर्नुपर्ने धेरै छ। हामीले सुरुवात गरिसकेका छौँ। यही वनको आय आर्जनबाट हामीले वन व्यवस्थित लगायतका गाउँघरकामा आवश्यक पर्ने बाटोघाटो, बिजुली लगायतका विभिन्न किसिमका अप्ठ्याराहरूलाई हामीले चाहिँ समाधान गर्ने योजनामा छौँ।
भनेपछि शिक्षा स्वास्थ्य होइन जनहितमै लगाउने हजुरहरू विचारमा हुनुहुन्छ। अहिले चाहिँ हामीले यो रमणीय दृश्यहरू देखिरहेका छौँ। यसमा चाहिँ एकदम नयाँ नयाँ कलिला बिरुवाहरू उत्पादन भइरहेको छन्। यो चाहिँ यसबारे केही भनिदिनुहोस् न। यहाँ चाहिँ देख्दाखेरि भर्खरै यो बिरुवाहरू यो के हो, कसरी यो यस्तो भयो सम्भव होइन?
यो चाहिँ हाम्रो समुदाय, हाम्रो उपभोक्ता चाहिँ 355 60 उहाँहरूको अथाह मेहनतका बावजुद यो तयार गरिएको यो संरचना जस्तै हो। यो हामीले यसलाई एउटा नमुना, बर्दिया जिल्ला अथवा देशकै नमुना वन बनाउने अपेक्षामा छौँ, अपेक्षा गरेका छौँ।
अनि हजुरको यो वन संरक्षण र वन पुनर्स्थापनाको चुनौतीहरू के के छन् यसो दर्शकबिनहरूलाई भनिदिनुहोस् न यो पनि।
चुनौतीको त कुरो गर्दाखेरि एकदम धेरै चुनौतीका बावजुद पनि हामीले काम गर्न सफल भएका छौँ। आशा छ हामी वन डिभिजन वन कार्यालयसँग समन्वय गरेर हामीले नीति नियममा रहेर काम गर्दा कुनै पनि जस्तोसुकै अपराध आउँदा पनि हामी पछि नहटिकन काम गर्ने प्रतिबद्धता गर्दै हामीले सोचेको जस्तो यो दिगो वन व्यवस्थापनलाई सोचे जस्तो बनाउने हामी सोचमा छौँ।
धन्यवाद। अनि हाम्रो हरि सर हुनुहुन्छ, हरि सरसँग पनि हामी यसै विषयमा कुरा गर्दैछौँ। हरि सर, हजुरको चाहिँ यसमा चाहिँ चोरी पैठारी नियन्त्रण गर्न चाहिँ हजुरहरूले चाहिँ कतिको चुनौतीहरू झेल्नुभयो, प्रयासहरू के के छन् त्यो विषयमा भन्नुहोस् न।
एकदमै हामीले पहिला यसमा चोरी पैठारी, राति गोलियाई उठ्ने, चोर्ने, घाँस दाउराहरू रातारात आएर आउने, हामीले यसमा समिति प्लस उपभोक्ताहरूलाई बोलाएर वनरक्षकहरूलाई लगाएर राति राति पनि ड्युटी बसेर यसलाई संरक्षण गरेकै हो। सुरुदेखि नै सुरुमा झनै गाह्रो थियो, अब अहिले केही केही सरल भएको छ। तर मुद्दा मामला हल्का झुटमुट लगाउनेहरूले अख्तियार सक्तियार यताउति पनि लगाएकै छन्, तर हामीले गल्ती कुनै केहीमा पनि छैन, हामीले कुनै गल्ती गरेका छैनौँ। वनको नियमअनुसार रहेर नै काम गरिरहेका छौँ।
भनेपछि अब देख्न पनि देखिन्छ अब यो बिरुवाहरू चाहिँ हजुरको यो यसलाई के भन्छ, दिगो वन व्यवस्थापन अनुसार के भन्छ सर भन्नुहोस् त।
दिगो वन व्यवस्थापन अनुसार यसलाई अब सालको बिरुवा हुनलाई राम्रोसँग ओर्ने, एक्लाउने, पत्लाउने, छाँट्ने, अब सम्पूर्ण कामहरू अब वनसँगै सहकार्य गरेर गरिन्छ। अब यो दिगो वन व्यवस्थापन लागू भएको हाम्रो 71-72 देखि हो, अहिलेसम्म ठिकै छ, राम्रै छ।
अनि यसको चाहिँ हजुरहरूले सार्वजनिक सुनवाई जस्ता कार्यक्रमहरू गरेर घरधुरीलाई चाहिँ सबैलाई चाहिँ मिटिङहरू बसेर उहाँहरूलाई चाहिँ कसरी गर्नुभएको, बाँडफाँड गर्ने हो कि के हो, उहाँलाई चाहिँ आफ्नो प्रतिवेदनहरू दिनुपर्ने होला, यो चाहिँ हजुरहरूले गर्नुभएको छ कि भएको छैन?
गर्छौँ, प्रत्येक वर्ष साधारण सभा बोलाएर आय व्यय प्रस्तुत सम्पूर्ण गर्छौँ।
दर्शक भनेपछि उहाँहरू एकदम पारदर्शी ढङ्गले बिरुवा मात्र यो पातलो देखेर बिरुवाको मात्र पारदर्शी होइन कि उहाँहरूको नियत नै पारदर्शी देखिन्छ। यहाँ चाहिँ उहाँले चाहिँ आफ्नो वन उपभोक्तामा लागेका सम्पूर्ण घरधुरीहरूको इच्छा चाहनालाई मध्यनजर गर्दै कामहरू गरिरहेको उहाँहरूको भनाइ छ। अनि हजुरको हरि सर, यस वनमा चाहिँ अब घाँस लिन आउने मान्छेहरूलाई चाहिँ तपाईँहरूले शुल्क फीहरू लिनुहुन्छ कि फ्री सेवा कसो?
हामीले हल्का फल्का शुल्क लिने गरेका छौँ। वार्षिक हामीहरूले अब डोके घाँसहरू जो काट्छन्, डोका काट्नेहरूलाई 100 रुपियाँ वर्षको, 100 रुपियाँ एक घर, एक घर एक घाँसीको भनौँ न, एक घरको।
वर्षको 100 रुपियाँ, एक घरको 100 रुपियाँ लिने गर्नु भएको छ होइन?
हजुर,
अनि हजुरहरूले जुन ढलापाडा सुखट खडाको लिलाम बिक्री गर्नुहुन्छ त्यो चाहिँ प्रक्रिया के छ होला?
त्यो प्रक्रिया छ। हामी लिलाम बिक्री वनले दिएपछि कटान गरेर टेन्डर आह्वान गरेर नै हामीले लिलाम बिक्री नै गर्छौँ। अरू झिझा मिजा ढल्ला पडाहरू उपभोक्ताहरूलाई हामीले यति दिनभित्र लैजाऊ भनेर टेम टेममा खोल्छौँ, आएर आफै लिनुहुन्छ ढल्ला चौकीदारहरू निर्णय रोबरमा।
अनि यो 300 हेक्टर करिब 300 भन्दा पनि बढी हेक्टर 71 हेक्टरमा फैलिएको यस भूभागमा चाहिँ वन्यजन्तुको लागि चाहिँ के के व्यवस्थापन गर्नुभएको छ?
371
जस्तै पानीहरूको व्यवस्थापन छ कि छैन, उहाँहरूलाई वन्यजन्तुलाई चाहिँ चरनको व्यवस्था छ कि छैन, के छ हजुर?
वन्यजन्तुको लागि पानीको व्यवस्था हामीले एउटा तलाउ गरेका छौँ। तलाउ जिल्ला वनकै ऊबाट पैसा दिएर हामीले त्यसमा मिलाएर तलाउ एउटा गरेका छौँ। अहिले पनि एउटा अब यो तलाउ यहाँ हाम्रो नजिकै छ, जङ्गलको बिचमा, त्यसलाई फेरि व्यवस्थापन गरेर तलाउ बनाउने सोचमा छौँ। अब एउटा तलाउ गरेका छौँ। अरू अब वन्यजन्तुको चरीचराउ त आउँछन्, चढ्छन् यताउति, अरू त्यस्तो केही छैन आउने जाने। अब मानवीय क्षति कुनै पनि छैन। अब बाघ ओघबाट गाउँघरमा भेडा बाख्रा सुँगुर सुँगुर खाने काम त भइरहेछ।
भनेपछि मानवीय क्षति हुन, वन्यजन्तुबाट मानवीय क्षति हुन हजुरहरूले तार जालीहरू निर्माण व्यवस्थापन के गर्नु भएको छैन?
तारजाली त हाम्रो गाउँको गाउँ साइडमा लगभग लगभग हाम्रो 80% लगाइसकेका छौँ, लगाउने सोचमा पनि छौँ। तारबार सब अब पुरा लगाउँछौँ। अब यसमा अब दिनमा चौकीदारहरूलाई जाँदाखेरि एक्लै दुक्लै नजाऊ, कुनै क्षति हुन्छ भनेर समितिको मान्छे रोबरमा चौकीदार पनि दुई दुईजना तिन तिनजना तिनजना हाम्रो वनरक्षक छ। उनीहरूलाई अब आलो पालो गरेर कोही समितिको मान्छे पनि गएर ड्युटी स्युटी दिने, चारैतिर घुम्ने यताउति काम गरिरहेका छौँ।
अध्यक्षज्यू, हरि सरले भने जस्तै उहाँले चाहिँ भन्नुभयो हामी आलो पालो गरेर हामी चाहिँ गाउँलेहरूलाई चाहिँ सुझाव सल्लाह सुझावहरू दिएर हामी जङ्गलमा पठाउँछौँ भन्ने कुरा गर्नुभयो। यति भनिरहँदा हजुरहरूले चाहिँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू केही गर्नुभएको छ? त्यस्तै किसिमका अरू केही कार्यक्रमहरू गर्नुभएको?
कार्यक्रम हामीले मिलाएर टाइम टाइममा गरिरहेछौँ।
दर्शकबिन, बारबर्दिया नगरपालिका वडा नम्बर 9 बनगाईमा रहेको यस जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको दृश्य हजुरहरूलाई हामी देखाउँदैछौँ। बिरुवाहरू भर्खर उम्रिँदैछन्, कोही बिरुवा अलि सुकेका पनि छन्। यसमा वन संवर्धन प्रणाली लागू भएपछि चाहिँ हामीले चाहिँ यो धेरै कुराहरूमा सुधार ल्यायौँ र हामीले चाहिँ विभिन्न किसिमका कार्यहरू गर्दै आइरहेका छौँ भनेर यहाँका हाम्रो अध्यक्षज्यू र सदस्य हाम्रो हरि सरले पनि भन्नुभएको छ। यसै विषयमा हामी हजुरहरूलाई बाँकीको अरू दृश्य पनि देखाउँदैछौँ। धन्यवाद। दर्शकबिन, हामी यस वनमा आइरहँदाखेरि चाहिँ हामीले देखेको अनुसार चाहिँ वन चाहिँ एकदम पातलो राम्रो देखिएको छ। यसै विषयमा हामी कुरा गर्न एकजना हाम्रो यहाँ यात्री हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। नमस्कार हजुर,
नमस्कार,
हजुरको शुभ नाम?
बालकृष्ण थारू हो।
ए हजुर चाहिँ यो चाहिँ ड्रेस लगाउनु भएको छ, हजुर यो वनको के हुनुहुन्छ? हजुर
म वनरक्षक भनौँ।
वनरक्षक हुनुहुन्छ। अनि चाहिँ यो वन चाहिँ हामीले यो देखिरहँदाखेरि चाहिँ यसमा चाहिँ वृक्षारोपण चाहिँ देखिएन, वृक्षारोपण गर्नु भएको छ कि भएको छैन?
यसमा वृक्षारोपण भन्नाले पनि आफै उत्पादन आउने खालका ठाउँ हो यो, आइ पनि राखेको छ। अब खाली ठाउँमा हामी वृक्षारोपण गरिराखेका छौँ।
ए अनि हजुरले चाहिँ यो वनरक्षक भनिरहँदाखेरि चाहिँ यसमा चाहिँ चुनौतीहरू के के छ? हजुरले रक्षा गर्दाखेरि चाहिँ हजुरले कस्तो कस्तो खालको चुनौतीहरूको सामना गर्नुभएको छ? अब वन्यजन्तु हुनसक्छ, तस्करकर्ताहरू हुनसक्छ, अवैध असार पसारवालाहरू हुनसक्छन्, यसमा के छ हजुरको?
अब उहाँहरूलाई हामीले समात्ने हो, कारबाही गर्ने समिति हो,
ए समात्नु भएको त?
समातिएका छन्।
ए अनि वन्यजन्तुदेखि के छ हजुरको? वन्यजन्तुसँग कहिले भेट आमना सामना भएको छ कि भएको छैन?
भेट त भएको छ तिनीहरूसित, अब किनभने उनीहरूसित भेट भएको बेला हामी नजिक जानु भएन।
ए भनेपछि हजुरले उसको बचाउको साथसाथै हजुरले आफ्नो बचाउ पनि गर्नुभएको छ।
हजुर।
ए ल धन्यवाद। दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ यो रमणीय दृश्य देख्दैखेरि यो ठाउँमा चाहिँ आउँ जस्तो लाग्छ, पिकनिक खेल्ने जस्तो ठाउँ देखिएको छ। दर्शकबिन, यसमा चाहिँ हामी हिँड्दै गर्दा यो गोरेटो बाटो, यो कुलाहरू हेर्दाखेरि चाहिँ एकदम रमणीय देखिएको छ दर्शकबिन। अनि सर, यो बिरुवा चाहिँ हजुरको कति वर्षका बिरुवाहरू भयो नि?
यो आजभन्दा 4-5 वर्ष पहिला कटान भएको क्षेत्र हो यो। 5 वर्ष भयो यो नयाँ बिरुवाहरू।
भनेपछि यो बिरुवा नयाँ बिरुवाहरू सबै 5 वर्षका भए।
हजुर, 5 वर्ष पहिला कटान भएको।
ए अब अहिले चाहिँ फेरि बिरुवा काट्ने के छ, काट्दै हुनुहुन्छ कि कसो छ हजुर?
अब हामीले गत साल काटेको कटान क्षेत्र यो हो, नजिकै छ। र अहिले पनि हामी अब यो काट्ने तयारीमै छौँ।
भनेपछि काट्ने तयारीमा हुनुहुन्छ। ए अनि यसलाई चाहिँ अब यो बिरुवा हुनै 4 वर्ष लाग्यो भन्ने कुराहरू आयो, हजुर चाहिँ यो अध्यक्ष पदमा ग्रहण गर्नुभएको कति भयो?
म अहिले लगभग 9 महिना करिब भयो।
दर्शकबिन, हामी हेर्न सक्छौँ योभन्दा अघिल्लो आर्थिक वर्षमा कटान भएको बिरुवामा चाहिँ अब यो बिरुवाहरू फेरि उम्रिने क्रम जारी छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सरसफाइ भएको जस्तो पनि देखिन्छ। यसै विषयमा हामी कुरा गर्दैछौँ हाम्रो हरिजीसँग। हजुर नमस्कार हजुर। फेरि हरि सर, यो चाहिँ सरसफाइ भएको छ, हजुरहरूले कसरी यो उपभोक्ताको सबै लागेर गर्नुभएको हो कि बाहिरबाट मान्छे खटाउनु भयो कि बेगारी लगाउनु भयो, कसो?
हजुर नमस्कार।
यहाँ त बेगारी भन्ने चलन छ,
बेगार यहाँ उपभोक्ताबाट नै सरसफाइ गरेर पुरा हाक लगाएर पुरा गाउँले आएर उपभोक्ताले नै सरसफाइ गरेको।
उपभोक्तालाई नै सरसफाइ गरेको होइन। अनि सरसफाइ गर्दाखेरि अस्ति नै भर्खरै 2 दिन छाडेर कोही घटना छ, त्यो बेगारी गर्दाखेरि एकजनालाई बाघले खायो भन्ने, यसमा चाहिँ सुरक्षा नीतिहरू तपाईँहरूले कसरी अपनाउनुहुन्छ, के गर्नुहुन्छ त्यो चाहिँ भन्नुहोस् न।
सुरक्षा नीति अब बाहिर हाम्रो वनरक्षक हामीहरू यसो दायाँ बायाँ गर्दै यता जाऊ उता जाऊ भनेर चारैतिर मान्छे बसेर राम्रोसँग बसालेर आइमाई केटाकेटीहरू सानो भन्दा केटाकेटी भन्दाखेरि त 20-22 वर्षकै पनि महिलाहरू पनि आउँछन्, तिनीहरूलाई बिच बसेर हामी चारैतिर बसेर सबैजना लगाएर गरेको
ए भनेपछि हजुरहरूले चाहिँ चुनौतीको बावजुद पनि सरसफाइ गर्नुभयो र सफल पनि हुनुभयो।
सफल भयो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यस सामुदायिक वनमा अब नयाँ बिरुवाहरू, कलिला कलिला बिरुवाहरू उम्रिने सिलसिलामा छ। वनले प्राय मानिसहरूको बुझाइ छ वनले चाहिँ कति धेरै हामीलाई चाहिँ समस्यामा पार्छ भन्ने अरू कुराहरू छ। यहाँ आइसकेपछि हामी चाहिँ प्रश्न भयौँ, वनले नकारात्मक कुरालाई पन्छाउँदै सकारात्मकतिर वनले चाहिँ आफ्नो कार्यहरू अगाडि बढाइरहेको छ भन्ने हामी देख्न पनि सक्छौँ। दर्शकबिन, यहाँका यो जनकल्याण सामुदायिक वन उपभोक्तामा आबद्ध हुनुभएका धेरैले यही भन्नुभयो, हाम्रो चाहिँ यसमा आबद्ध भएपछि हामीलाई चाहिँ धेरै राम्रो छ, फाइदा पनि भयो भन्ने कुराहरू पनि हामीले सुन्नमा पायौँ।
यो नहर भयो, यो नहर सर, यो हाम्रो यो 8वटा ब्लकहरू छ, बिचमा गाउँ पऱ्यो। अब संरक्षण गर्दाखेरि पनि गाह्रो के, चारैतिरबाट आक्रमण, गाउँबादेखि बैदी, धदवार, कतर्निया, माछेगढ, कुइनेटी चारैतिर हामीलाई हेर्न पनि बडा गाह्रो छ सर। यसमा हामीलाई संरक्षण गर्नलाई पनि बडा समस्या छ।
दर्शकबिन, हामी यहाँ देखिरहेका छौँ सूचना पाथी। सूचना पाथीको विषयमा लगभग लगभग हाम्रो हरि सरले भन्नुभयो
हामीले अन्दाजी गाउँ बस्तीलाई वन्यजन्तुको आक्रमणबाट बचाउनको निमित्त करिब 5 किलोमिटर
5 किलोमिटर चाहिँ यो तार लगाउनु भएको हजुरहरूले। यहाँ चाहिँ हामीले सागुनको बिरुवा पनि देख्यौँ। यो हजुरहरूले वृक्षारोपण गर्नुभएको के हो, कसो हो?
यो वृक्षारोपण गरिएको यो वन जिल्ला वनको सहयोगमा हामीले 1000 सागुनको बिरुवा र 400-500 जति हामीले के अरे मसला कलपटीको बिरुवा लगाएका छौँ खाली जग्गामा।
अनि यो तारको चाहिँ नजिकै नजिकै यत्र यत्र मोटा मोटा सालको बिरुवाहरू छन् होइन, यो बिरुवालाई कसरी व्यवस्थापन गर्ने, यो कस्तो हो, कटान आदेश नभएको हो कि हजुरहरूले काट्न नचाहनु भएको हो कि के हो?
होइन, यो उसको आफ्नो वन दिगो वन व्यवस्थापन अन्तर्गत आफ्नै नियम हुन्छ। यो 10 वर्ष पिरियडमा कुन कुन क्षेत्रमा कति रुख काट्ने भन्ने नियम हुन्छ, त्यही अनुसार यो कटान
रोकिएको। हामी जनकल्याण सामुदायिक वनको अवलोकनपछि चाहिँ हामी कार्यालयमा आएका छौँ। कार्यालय पनि देख्न सक्छौँ, यो कार्यालय अरू कार्यालय भन्दा अलिक भिन्नै देखिएको छ। चारैतिर हजुरले देख्न सक्नुहुन्छ यो बिरुवाहरू वृक्षारोपण गर्नुभएको छ। यसलाई चाहिँ सायद उहाँहरूको कुनै योजनाहरू हुन सक्छ, यसलाई यस किसिमले चाहिँ उत्पादन गर्ने भन्ने किसिम विषयमा हामी चाहिँ अहिले श्री जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको कार्यालयमा आएका छौँ। अध्यक्षज्यूलाई पुनः स्वागत छ। अध्यक्षज्यू, हजुरको कार्यालय चाहिँ देखियो, अनि यहाँ चाहिँ लगाएको यो चारैतिर बिरुवाहरू छ, यसमा हजुरहरूको के छ योजना होइन, के कति कार्यहरू यसमा चाहिँ गर्न, चारैतिर तारजाली पनि देखियो, यसको यहाँको क्षेत्रफल कति छ, यो वनको हो कि होइन, र यहाँ चाहिँ वृक्षारोपण गर्नुभएको छ, हजुरको भविष्यको योजनाहरू के हो यो बताइदिनुहोस् है।
यो चाहिँ 1 किलोमिटरको लगभग 1 किलोमिटरको तारबारको बाउन्ड्री छ। यसमा 3वटा गेटहरू हामी तयार गरेका छौँ। भविष्यमा हामीले यसलाई यो वडाकै नमुना सामुदायिक वनको भवन एरिया बनाउने सोचमा छौँ। हामीले पार्क बनाउने योजनाका साथ हामीले पार्किङका हुनुपर्ने फुलहरू अनि सौन्दर्य बढाउनुको निमित्त विभिन्न किसिमका बिरुवाहरू लगाइरहेका छौँ।
हजुरको यहाँ के के योजना छ हामी त्यही फिल्डतिर गएर कुरा गरौँ न है। दर्शकबिन, हामी देख्न सक्छौँ यहाँ चाहिँ साना साना फुलका बिरुवाहरू जस्तो देखिन्छन्, यिनीहरू चाहिँ हुर्किँदैछन्। यहाँ चाहिँ वृक्षारोपण पनि छ, बिरुवाहरू पार्क भनिराख्दाखेरि चाहिँ पार्कको ढाँचा चाहिँ स्वरूप तयार भइसकेको यहाँ देख्न सक्छौँ हामी। अनि यसमा अरू के के छ योजनाहरू? हजुरको पार्क बनाउने भनेपछि पार्क फुलहरू बिरुवाले मात्र त हुँदैन होला, यता आउनुहोस् न, हुँदैन होला। हजुरहरूको के छ यसमा चाहिँ दिगो योजनाहरू, भविष्यमा चाहिँ हजुरहरूले चाहिँ यसलाई कसरी स्थापित गर्ने भन्ने विषयमा चाहिँ हजुरले बताइदिनु न।
हामीले यो समुदाय भवन अन्तर्गत रहेको यो एरियालाई लगभग 1 किलोमिटरको लगभग 3 बिघाको बढी छ।
कति कति छ यो हजुरको?
यो एरियालाई हामीले नमुना पार्क बनाउने सोचमा छौँ। हामीले अहिले तत्काल चाहिँ यो बिरुवाहरू लगाइरहेका छौँ विभिन्न किसिमका। त्यसपछि हामी यो बिरुवा अलि हुर्केर ठुलो भइसक्यो भने तल चाहिँ हामी टायल बिछाएर मर्निङ वाक गर्ने बुढापाका बालबच्चाहरूलाई चाहिँ एक्सर्साइज गर्न सजिलो होस्, बिहान बिहान साँझ एक्सर्साइज गर्न सजिलो होस् भनेर चाहिँ हामीले टाइल्स बिछाउने सोच गरिरहेका छौँ। र भविष्यमा हामीले चाहिँ यो टाइल बिछाए पश्चात एक्सर्साइजका सामानहरू, ओपन जिमशाला, ओपन जिमको सामानहरू राख्ने सोचमा पनि छौँ। त्यसको लागि चाहिँ हामीले एरिया कहाँ के राख्ने भनेर योजना त गराइसकेका छौँ।
दर्शकबिन, हामी चाहिँ यस पार्कमा आएर चाहिँ अवलोकन गर्दाखेरि हामीले देख्यौँ यहाँ चाहिँ मन्दिर छ, घर छ। यसलाई पार्क बनाउने भन्ने उहाँहरूको योजनालाई चाहिँ यसले केही असर गर्छ कि गर्दैन, हामी अध्यक्षजीसँग कुरा गर्दैछौँ। अध्यक्षजी, हजुरले यो घरलाई, यो मन्दिरलाई के कसरी व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको?
मन्दिर त यहाँ छँदैछ, यसलाई चाहिँ हामी आफ्नो तरिकाले नै व्यवस्थित गर्छौँ। यो घरको विषयमा चाहिँ हाम्रो एकजना बाबा हुनुहुन्छ, उहाँलाई चाहिँ यो बाउन्ड्रीभित्रै रहेको एक साइडमा राखेर हामी व्यवस्थापन गर्छौँ।
अनि हजुरहरूले चाहिँ यसलाई चाहिँ यो योजनालाई कहिलेसम्म चाहिँ पुरा गर्ने लक्ष्य लिनु भएको?
हामीले चाहिँ यो प्रत्येक हाम्रो जब कटान हुन्छ, कटानबाट केही रकम हामीले यसमा लगानी गर्छौँ। हामीले गर्नुपर्ने ठाउँहरू धेरै छन्। वनमा पहिला त हामीले वनलाई प्राथमिकता दिन्छौँ। वनलाईमा 60% खर्च गरेर बचेको रकमबाट 40%बाट हामीले स्वास्थ्य, शिक्षा, बाटाघाटा लगायतकामा खर्च गरेर बचेको केही रकम हामीले यसमा लगानी गर्छौँ।
अन्तमा हजुरले केही भन्न चाहनुहुन्छ आम जनसमुदाय र सरकारलाई?
आम जनसमुदायलाई हामीले के भन्न चाहन्छौँ भने यहाँहरूको साथ सपोर्ट हामीले पाइरहेका छौँ। आगामी दिनमा पनि हामीले गलत गर्ने छैनौँ। राम्रा काम गर्नुको विषयमा यहाँहरूको सदा साथ सहयोग रहोस् भन्ने आशा राख्दछौँ।
धन्यवाद। अनि हरि सर, यसलाई चाहिँ हजुरहरूले कहिलेसम्म पुरा गर्ने लक्ष्य लिनु भएको छ, केही छ?
कहिलेसम्म भन्दाखेरि अब हामीले यसलाई धीरे धीरे प्रत्येक साल सुधार्दै सुधार्दै गएर अब 3-4 वर्षमा राम्रै बनाउने सोच छ।
भनेपछि 3-4 वर्ष लाग्ने भयो। यो पार्कै हजुरहरूले पार्कै बनाउने योजना गरिरहँदाखेरि चाहिँ पार्क किन आवश्यक भन्ने कुरा पनि थोरै भनिदिन सक्नुहुन्छ?
किन आवश्यक भन्दा अब यो रमणीय ठाउँहरू कुनै मान्छेहरूलाई आउने बस्ने यसो टाइम पास बुढापाकाहरूलाई बस्ने राम्रो यसो फुलसुल सुगन्ध चारैतिर सुन्दर राम्रो भयो भनेदेखि राम्रो होला भन्ने सोच।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हामीले वडासँग नगरसँग पनि केही सहकार्य गर्नेछौँ र यसलाई वनलाई प्लस र यो गार्डनलाई सुन्दरभन्दा सुन्दर बनाउने योजनामा।
दर्शकबिन, हामीले देख्न सक्छौँ यो पार्कको लागि चाहिँ धेरै प्रयासहरू उहाँहरूले गर्नुभएको छ र सामुदायिक वनमा पनि उहाँहरूको मेहनत त्यति नै छ। दर्शकबिन, यस जनकल्याण सामुदायिक वन उपभोक्ता समूहको यस किसिमका राम्रा कार्यहरूले अरू सामुदायिक वनमा पनि उदाहरणीय बन्न सक्छ। दर्शकबिन, यसमा चाहिँ सबैको साथ सपोर्ट र सल्लाह सुझाव उहाँहरूलाई पक्कै आवश्यक पर्ने नै छ। धन्यवाद।